हाम्रो सैनिक मोडको शान, हाम्रो आँखा शिविर अस्पताल हेर्न सक्नुहुन्छ। हाम्रो बुद्ध भगवान। के हस्पिटल आएको जस्तो त्यो भाइब्स नै आइरहेको छैन। के अरे स्कुल टाढा भन्दो रहेछ, स्कुललाई चाहिँ डाँडामा छ र होइन, डाँडामा त छैन त। हस्पिटलहरू यस्तो राम्रो पार्क घुम्ने जस्तो छ है, एकदम दिल गार्डन गार्डन हो गया।
त्यो फुलाउनेलाई के भन्छ I don't know, त्यो फुलाए।
गेस गर्नुहोस् मेरो हातमा के छ? आँप छ। Hello guys, welcome and welcome back to my YouTube channel Bimnina vlog. हजुरलाई फेरि पनि धेरै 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 स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। यता चाहिँ यो घामले गर्दा अलिक राम्रो क्वालिटी आएकोले म यता फर्केर बनाइरहेको छु। म चाहिँ अहिले छु सैनिक मोडमा गाइज है। हामी चाहिँ अब जाँदैछौँ चन्द्रगढी होइन, यहाँ सैनिक मोडमा छौँ। अनि टक्क यता मेरो मम्मी हुनुहुन्छ, यता म छु। हाम्रो सैनिक मोडको शान, हाम्रो आँखा शिविर अस्पतालको चाहिँ म तपाईँहरूलाई भ्यू गराउने छु। एकदमै घुम्ने पार्क जतिको यस्तो ब्युटिफुल बनाएको रहेछ। सो म भिजिट गरेर हजुरहरूलाई पनि देखाउने छु। सो किप वाचिङ गाइज। यहाँ पछाडि हेर्न सक्नुहुन्छ एकदम ब्युटिफुल, यो चाहिँ अलिकति सन्देशमूलक रहेछ होइन। यहाँ अलिकति अब हिँड्न नसक्ने अवस्थामा अर्कोले पक्रेर हिँडाइरहेको, अनि उतापट्टि अन्धो मान्छे हिँडेको है, कस्तो राम्रो के। यहाँ हेर्न सक्नुहुन्छ। मेरो फोनको क्वालिटी त्यति राम्रो छैन, तर पनि म सकेसम्म हजुरहरूलाई देखाउने छु। कस्तो राम्रो के हस्पिटल आएको जस्तो त्यो भाइब्स नै आइरहेको छैन। म पुरै घुम्न आइरहेको छु, पुरै घुम्न आएको भन्दाखेरि पनि यो हरियालीले गर्दाखेरि अर्कै राम्रो एनर्जी दिँदो रहेछ क्या, एकदम ब्युटिफुल छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हो हाम्रो सैनिक मोडको मेची आँखा अस्पताल। हजुरहरू आउनुभएको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। अनि म चाहिँ अब एक दुईवटा टिकटक बनाउने छु। सो पहिला म एक दुईवटा टिकटक बनाएर आउँछु है त। मैले झन्डै एउटा कुरा मिस गरिसकेको छु। यहाँ चाहिँ बुद्ध भगवान्को यस्तो राम्रो छ, वाह, यहाँ हेर्न सक्नुहुन्छ। लुक एट this guys, कस्तो राम्रो क्या। यहाँ मुनि त्यसरी पानी बग्दो रहेछ। वाह, यो झन्डै मैले मिस गरेको, म घर गइसकेको थिएँ। अब म यहाँ लिएर पनि फोटोसोटो खिचिहाल्नु पर्ने हुन्छ है त।
राम्रो, वाह।
अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बुद्ध भगवान, यता पनि हेर्न सक्नुहुन्छ हरियाली। वाह, यो पानी कस्तो मजाले के। साथीहरू मन चाहिँ एकदमै खुस भयो होइन, यो ठाउँ घुमेर। हस्पिटलहरू यस्तो राम्रो पार्क घुम्ने जस्तो छ है, एकदम दिल गार्डन गार्डन हो गया। अब चाहिँ हामी पेट पूजा गर्नलाई यस्तो लाग्यौँ है त, हामी निक्ल्यौँ। सो किप वाचिङ गाइज, हेर्दै गर्नु होला, एकदम रमाइलो हुने।
मेरो नास्ता चाहिँ आइसकेको छ।
मलाई चाहिँ खाएको भिडियो बनाउन एकदमै धेरै लाज लाग्छ, सो म पहिला खाजा खानेछु अनि अरू भिडियो चाहिँ भरे लिनेछु। सो किप वाचिङ गाइज। टक्कसँगले हामीले कोसेली पनि किनिसक्यौँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ चन्द्रगढी। साथीहरू अटोले धेरै भाउ खायो, त्यही भएर हामी खाँदा खाँद बसमा भए पनि चढेर आयौँ। यति धेरै भिड थियो कि बसमा चाहिँ मैले भिडियो लिन सकिनँ। अनि हामी चाहिँ आइसकेको छौँ चन्द्रगढी स्कुल। यहाँ हेर्न सक्नुहुन्छ के अरे स्कुल टाढा भन्दो रहेछ, स्कुललाई चाहिँ डाँडामा छ र होइन, डाँडामा त छैन त, तर पनि यो स्कुलको नाम चाहिँ स्कुल डाँडा हो I think होइन। हामी चाहिँ स्कुल डाँडै भनेर ओर्लिन्छौँ नि त। चन्द्रगढी म किन आएको भनेर चाहिँ मैले हजुरहरूलाई भनेकै थिइनँ। चन्द्रगढीमा चाहिँ मेरी प्यारी आमा हुनुहुन्छ, जसलाई चाहिँ मैले देखिसकेँ होइन। मेरो प्यारी आमाको घर आएको म। मेरी प्यारी आमा यता हुनुहुन्छ, म चाहिँ मेरो आमाकोमा आएको होइन। मैले तपाईँहरूलाई भनेकै थिइनँ। भोलि चाहिँ मेरी आमाको घरमा छ पूजा, त्यही भएर चाहिँ हामी पूजामा आएको।
अब यहाँ सासु बुहारीको चाहिँ यहाँ संस्कारीपन हुँदैछ।
आफू त काली मान्छे पर्यो, घामदेखि डर लाग्दैन। अब फेरि पनि ठुलो मम्मीलाई पछ्याउँदै पछ्याउँदै बजारतिर जाने हो भोलिको पूजाको लागि सपिङ गर्न।
अटो पनि प्याकम प्याक थियो। अनि यो प्यारी हजुरआमाले चाहिँ म काखमा राखेर लान्छु, तिमी जस्तै मेरो नातिनी पनि छ, आऊ काखमा राख्छु भनेर चाहिँ मलाई काखमा राखेर लानुभएको थियो। अनि यो चाहिँ यो गारामुनिको बजार है, यस्तो हुँदो रहेछ। एकदम रमाइलो थियो, धेरै भिडभाड पनि थिएन। टकटक हामीले चाहिँ भोलिको पूजाको लागि के के सामान चाहिन्छ हामीले सबै सौदाहरू किन्यौँ। अनि मैले चाहिँ यहाँ आइसक्रिम खाएँ, एकदमै गर्मी थियो नि त, आइसक्रिम खाएँ। त्यसरी सानो बाबुले चाहिँ त्यो फुलाइरहेको थिएँ। अनि मैले चाहिँ त्यो बाबुलाई हप्काएर होइन मायाले म पनि फुलाउँछु ल भने, अनि हुन्छ भनेर अनि मैले उसको त्यो फुलाउनेलाई के भन्छ I don't know, त्यो फुलाएँ, एकदम रमाइलो भयो। हामी चाहिँ यति बेला अटो वेट गरिरहेको थियौँ। अनि हामी अटोमा सबै यहाँ सामग्री हेर्न सक्नुहुन्छ, हामीले बोरा लगेको थियौँ।
भिडियो बनाउने वातावरण भइरहेको छैन साथीहरू। म बजारदेखि आइसकेँ। अनि गेस गर्नुहोस् मेरो हातमा के छ? आँप छ। आँप लभर है म, सबै लभर, सबैभन्दा फेभरेट चाहिँ मेरो आँप हो। त्यो आँप दारेर
खुसीले गदगद हुँदै म यहाँ आँप दारिरहेको छु। मलाई चाहिँ काटेर भन्दाखेरि पनि यसरी दारेर चाहिँ एकदम मिठो लाग्छ। यो साल 2082 सालको यो आँप चाहिँ मैले फर्स्ट टाइम खाएको यो सालमा। सो यति बेलासम्म जो जसले हेरिदिनु भयो, thank you so much.